हामीले बनाएको प्रधानमन्त्री मानव तस्करको नायक भयो, त्यो मान्छेलाई छोड्यो, हामीले अर्को प्रधानमन्त्री चयन गर्यौँ, त्यो पनि भ्रष्टाचारीहरूको नायकै भयो र अझै पनि अर्को प्रधानमन्त्री रोज्यौँ हामीले, जसले आफैले मारेको 5000को म जिम्मा लिन्छु भन्ने हत्यारा प्रधानमन्त्री बन्यौँ। हामीलाई रसियामा जन्मेको लेनिन आदर्श मान्ने कम्युनिस्ट चाहिएको छैन। हामीलाई जर्मनमा कार्ल मार्क्सलाई, जर्मनमा जन्मेको कार्ल मार्क्सलाई आदर्श मान्ने हामीलाई एमालेहरू चाहिएको छैन। हामीलाई को चाहिएको छ भने पृथ्वीनारायण शाह जस्तो आदर्शवादी चाहिएको छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले बीपीलाई आदर्श मान्नुहुन्छ भने बीपीले पनि पृथ्वीनारायण शाहहरूलाई आदर्श मान्नुहुन्थ्यो। श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाह अमर रहन् भन्छु, अमर रहन्, अमर रहन् भन्नुहोला। राष्ट्रिय एकता दिवस भन्छु, जिन्दाबाद जिन्दाबाद भन्नुहोला। श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाह अमर रहन्। श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाह अमर रहन्। श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाह अमर रहन्। राष्ट्रिय एकता दिवस जिन्दाबाद। राष्ट्रिय एकता दिवस जिन्दाबाद। राष्ट्रिय एकता दिवस जिन्दाबाद। धन्यवाद। श्री 5 बडमारा धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय एकता दिवसको सम्पूर्ण राष्ट्रवादी देशभक्त नागरिकहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले बुझ्नुपर्ने केही पनि छैन, हामीले बोल्नुपर्ने केही पनि छैन। श्री 5 पृथ्वीनारायण शाहको बारेमा यो सानो मुखले जति नै भने पनि कमै हुन्छ। उहाँ सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको एउटा परिकल्पनाकार हुनुहुन्थ्यो। उहाँले समृद्ध नेपाल बनाउनु भयो। 2200-2400 राज्यहरूलाई एक टुक्रा भएर टुक्रा टुक्रा भएको राज्यहरूलाई एक ठाउँमा गाँसेर सुनौलो नेपाल परिकल्पना गर्नुभयो। उत्तरतिरको सबैभन्दा ठुलो बादशाह, दक्षिणतिरको सबैभन्दा ठुलो बादशाह, दुईटा उत्तर र दक्षिणको दुईटा बादशाह भारत र चीनको बिचमा पनि रहेर एउटा तरुलको संज्ञा दिनुभएको थियो। त्यो तरुल भनेको के हो थाहा छ? तरुल भनेको के हो भने जुनसुकै ढुङ्गाको बिचमा रहे पनि उसले कुनै ठाउँमा चाहिँ सानो आकार, कुनै ठाउँमा चाहिँ ठुलो आकार गरेर उसले अन्ततः आफ्नो टुसा चाहिँ जमिनमा देखाएरै छोड्छ। सेम त्यही हो हाम्रो नेपाल। हामीले देखेको नेपाली अहिले मैले सधैँ जसो भन्ने गरेको छु, हामीले यो प्रजातन्त्र बहालीको यो 35 वर्ष 2047 सालदेखिको 2081 सालसम्मको यो प्रजातन्त्र बहालीको 37 वर्षमा हामीले 35 वर्षमा हामीले के देख्यौँ भने पटक पटक हामीले प्रधानमन्त्रीहरू रोज्यौँ, विभिन्न पार्टीको नाममा रोज्यौँ, विभिन्न समूहको नाममा रोज्यौँ, विभिन्न सङ्गठनको नाममा रोज्यौँ। रोज्दा रोज्दा हामीले बनाएको प्रधानमन्त्री मानव तस्करको नायक भयो, त्यो मान्छेलाई छोड्यो, हामीले अर्को प्रधानमन्त्री चयन गर्यौँ, त्यो पनि भ्रष्टाचारीहरूको नायकै भयो र अझै पनि अर्को प्रधानमन्त्री रोज्यौँ हामीले, जसले आफैले मारेको 5000को म जिम्मा लिन्छु भन्ने हत्यारा प्रधानमन्त्री बन्यौँ। त्यसकारण पनि अब तपाईँ हामीले बुझेको कुरा के हो भने नेपालमा रहेका 20 देखि 50 वर्षका जुन युवाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ आफ्नो रगत पसिना बेच्नको लागि विदेशी भूमिमा पौडी खेल्दै हुनुहुन्छ। तपाईँलाई थाहा होला, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानुहोस्, हजारौँ हजारौँ लाखौँ लासहरू आइसके। त्यो कफिनको बक्सामा कति आइसके, कति रुँदैछन्, कति बेहाल बनेर बसेका छन्। र हाम्रो देशमा जति छन् जुन उच्च शिक्षा हासिल गर्नमा 12 कक्षासम्म बसेका युवा पिँढीहरूलाई विद्यार्थी सङ्गठनको नाममा देखाएर उनीहरूलाई आफ्नो नर्सरीको रूपमा चाहिँ उत्पादन गर्ने काम गरिएको छ। त्योभन्दा माथिको मान्छेहरूलाई तिमी सम्मानित व्यक्ति हौ भनेर सल्लाहकारको रूपमा राख्ने गरिएको छ र बिचको जुन युवा छ त्यो युवालाई चाहिँ बाहिर धकेल्ने काम गरिएको छ। यदि तिनवटा युवालाई चाहिँ हामीले प्रहार गर्यौँ भने हामीले आफ्नो अनुकूलमा देशलाई चाहिँ हामीले आफूले चाहे बना अनुसारको छिया छिया बनाएर पनि हामीले आफ्नो अनुकूल बनाउन सक्छौँ। हामी विदेशीको दलाली भएर पनि उनीहरूको नुनको सोझो गराउन सक्छौँ भनेर यो मुलुकमा जुन नेतृत्वहरू बसे, जुन नेताहरू बसे, त्यो नेताहरूको छाला काट्ने दिन आइसकेको छ। अब।
मैले यहाँहरूलाई के भन्न चाहेको छु भने आज 2081 साल पौष 27 गते पृथ्वी जयन्ती, 2000 श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीको रूपमा चाहिँ एउटा तपाईँहरूले आफूले के सङ्कल्प गर्नुहोस् भने आजको दिनदेखि तपाईँहरू कुनै पनि पार्टीमा नलाग्नुहोस्, कुनै पनि समूहमा नलाग्नुहोस्, कुनै पनि सङ्गठनमा नलाग्नुहोस्। लाग्नुहुन्छ त केवल राष्ट्रिय झन्डामुनि लाग्नुहोस्। हाम्रो आदर्श श्री 5 पृथ्वीनारायण शाह हुन्, हाम्रो आदर्श श्री 5 महेन्द्र हुन्, किनभने उनले नेपालमा आफ्नो पानी, आफ्नो हावा र आफ्नो माटोको अनुकूलमा आफ्नो देशका नागरिकहरूलाई सुसज्जित बनाउन, देशलाई विकासोन्मुखतिर निन र नागरिकहरूलाई सुखी नेपाली बनाउन जुन आफ्नो योगदान गरे। हामीलाई रसियामा जन्मेको लेनिन आदर्श मान्ने कम्युनिस्ट चाहिएको छैन। हामीलाई जर्मनमा कार्ल मार्क्सलाई, जर्मनमा जन्मेको कार्ल मार्क्सलाई आदर्श मान्ने हामीलाई एमालेहरू चाहिएको छैन। हामीलाई को चाहिएको छ भने पृथ्वीनारायण शाह जस्तो आदर्शवादी चाहिएको छ। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले बीपीलाई आदर्श मान्नुहुन्छ भने बीपीले पनि पृथ्वीनारायण शाहहरूलाई आदर्श मान्नुहुन्थ्यो। उहाँको एउटा मात्र रोजाइ के थियो भने हिन्दू राष्ट्र हुनुपर्छ देश, राष्ट्र संस्था स्थापना हुनुपर्छ देश, राष्ट्र संस्था र हिन्दू राष्ट्र बाहेकको प्रजातन्त्र नेपालमा फलिफाप छैन भन्नुभएको थियो। तपाईँलाई थाहा भएकै होला, तपाईँकै कैयौँ साथीहरू पेट्रोलले जलेर मरेका छन्, संविधान सभा भवन अगाडि पेट्रोलमा जलेर मरेका छन्, झापामा एउटा जङ्गलमा 3 दिदीबहिनी एउटै रुखमा झन्डेर मरेका छन्, बाँकी त कति त कोमामै छन्। तपाईँलाई थाहा छ होला, सुदूरपश्चिमको एउटा 5 तले दरबारबाट एउटा व्यवसायी हाम फालेर मर्नुभयो। तपाईँको आत्मा रुँदैन? अझै पनि तपाईँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भनेर हिँडिराख्ने हो? यो देशको बारेमा चाहिँ तपाईँ बोल्नु पर्दैन, तपाईँले देखाउनु पर्दैन। तपाईँ आँखा भएर पनि अन्धो जस्तो गरिराख्नु भएको छ, कान भएर पनि बहिरो जस्तो गर्नुभएको छ र तपाईँको मुख पनि छ तर बोल्न सक्नु भएको छैन, तपाईँ लाटो हुनुभएको छ। केसका लागि? तपाईँको तिनी मानव तस्कर र भ्रष्टाचारीको नायकी र हत्याराहरूको लागि। तपाईँ एक दिन त मर्नुहुन्छ, जसरी पनि मर्नुहुन्छ। तपाईँ कुनै आन्दोलनमा मर्नुहुन्न भगवान्ले नचाहेसम्म। मभन्दा अगाडि मेरो भाइ मरेर गएको छ, किनभने म मर्नुपर्ने हो नि त पहिला त। त्यसकारण पनि देशको माटोलाई समातेर आजैदेखि सङ्कल्प गर्नुहोस्। यो मुलुकमा अब हामी जति नेपालमा बसिरहेका छौँ, हामीले विदेशी भूमिमा गएका दाजुभाइको मुख नताकेर हाम्रा बाबुआमालाई अगाडि राखेर हाम्रो पुर्खाहरूलाई आफ्नो इतिहास सम्झेर हामीले यो त्रिभुवन चोकलाई पनि हामीले त्रिभुवनको शालिग राखेका थियौँ भने वीरेन्द्र चोकमा पनि अब केही महिना अगाडि, केही महिना पछाडि हामी वीरेन्द्र सरकारको शालिग राख्ने क्रममा जाँदैछौँ। यसमा चाहिँ तपाईँहरूले सबैले पनि साथ दिनुहोला, किनभने म तपाईँहरूलाई एउटा कुरा अर्को पनि भन्छु, शालिग कसको राखिन्छ? जसले इतिहास रच्छ। हाम्रो अरनिको सुन्नुभएको होला, 700 वर्ष अगाडि अरनिको नेपालको हो, उहाँ चाहिँ शिल्पकार हो। तर अरनिको एउटा शालिग कहाँ छ यो मुलुकमा थाहा छ तपाईँहरूलाई? उत्तरतिरको विशाल राष्ट्र चीनमा चाहिँ अरनिको शालिग राखिएको छ। त्यहाँ उनले बनाएको चैत्य बनाएको छ। त्यहाँ भाइ नेपाली पासपोर्ट लगेर त्यहाँ जानुहोस्, तपाईँलाई इन्ट्रीमा चाहिँ तपाईँलाई चाहिँ पैसा लाग्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो कत्रो सम्बन्ध छ। श्रीपाद वीरेन्द्र मरेर जानुभयो, श्रीपाद महेन्द्र मरेर जानुभयो, श्रीपाद पृथ्वीनारायण शाह मरेर जानुभयो। तर हामीले चाहिँ के गर्यौँ भने नजिकको चाहिँ तीर्थ हेला गरिरहेका छौँ। हाम्रो देश अब तपाईँले सोचे जस्तो छैन, मैले सोचे जस्तो छैन। हाम्रो स्वार्थ केही पनि होइन, सामाजिक स्वार्थ हो, हाम्रो सोसियल स्वार्थ हो। हाम्रो देश समृद्ध बनोस्। हामीले चाहिँ यातायातमा गएर चाहिँ पैसा तिरेर चाहिँ ट्रायल पास हुन नपाउँ। हामी चाहिँ बजारमा गएर चाहिँ एउटा पुलिसलाई चाहिँ हामीले चाहिँ 50 रुपियाँ दिएर चाहिँ हामीले त्यो महँगो सामान लिएर चाहिँ आफ्नो बालबच्चा पेट पाल्न नपरौँ। हाम्रो स्वार्थ त्यही होइन। तपाईँ जानुभएको छैन वकिल कार्यालय, यो मुलुकका प्रधान न्यायाधीशहरू कोही बाँकी छन्, यो मुलुकका शासकहरू कोही बाँकी छन्। नेपाल चाहिँ भ्रष्ट शासकहरूको स्वर्ग भएको छ। अब तपाईँ हामी मिलेन भने तिनीहरूले भोलिका दिनमा तपाईँ र हाम्रो मुखबाट हामी हाम्रो मुख भए पनि हाम्रो आवाज बन्द हुनेछ। हामी हाम्रो छोरी चेलीबेटीलाई हामी आफ्नो भन्न सक्ने छैनौँ र शिक्षा र संस्कृति, इमान्दारिता, नैतिकता र जवाबदेहिता गुमाएका नेताहरूसँग हामीले योभन्दा बढी आश के गर्न सक्छौँ? र म फेरि पनि भन्छु तपाईँहरूलाई, लामो समय लिए म त्यसको लागि पनि तपाईँहरूसँग चाहिँ क्षमा चाहँदै मैले फेरि पनि आजको दिनलाई चाहिँ सम्पर्कको रूपमा लिएर अगाडि बढ्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश, धन्यवाद।